माओवादी केन्द्रका नेता माधव सापकोटा हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। माधवजी नमस्कार, स्वागत छ स्पेस विशेष लाइभमा।
हजुर नमस्कार, धन्यवाद।
अब सर्वप्रथम तपाईहरुको केन्द्रीय कमिटिको बैठक सम्पन्न भएको छ, विभिन्न निर्णय भएका छन् र अहिले सबैको चासोमा रहेको विषय भनेको प्रचण्डले अब म अध्यक्ष रहिन, म संयोजक मात्रै हुँ भन्नुभएको छ। अब के माओवादी अध्यक्ष विहीन भएको हो?
हामीले केन्द्रीय कमिटी र पदाधिकारीहरू भङ्ग गरेका छौँ र त्यो केन्द्रीय कमिटी र पदाधिकारीलाई विशेष महाधिवेशन आयोजक समितिमा रूपान्तरण गरेका छौँ।
हजुर।
कमरेड प्रचण्ड त्यसको संयोजक रहनु भएको छ महाधिवेशनसम्मका लागि र महाधिवेशनमा गएर हामी नयाँ नेतृत्वको निर्माण गर्छौँ।
अब प्रचण्ड नै माओवादीको अध्यक्ष नभइसके पश्चात अब को बन्छ त, कसले ह्यान्डल गर्छ माओवादीको नेतृत्व भन्ने थुप्रै चर्चा भइरहेको छ, थुप्रै व्यक्तिहरूका नाम पनि अगाडि आइरहेका छन्। नारायण काजीलाई अध्यक्ष बनाउने तयारीमा हो माओवादी केन्द्र?
अब आज हामीले आठौं केन्द्रीय समितिको सातौं पूर्ण बैठक सम्पन्न गरेका छौँ। यसले मूलभूत रूपमा 5-7 वटा निकै महत्त्वपूर्ण निर्णय गरेको छ।
हजुर।
केन्द्रीय समितिलाई भङ्ग गरेर कमरेड प्रचण्डको संयोजकत्वमा महाधिवेशन आयोजक समितिमा रूपान्तरण गर्ने त्यो निर्णय गरेका छौँ र 82को मङ्सिरको अन्तिम साता हामी महाधिवेशन गर्छौँ। त्यो पनि हामी आज मिति तय गर्थ्यौँ। समाजवादी मोर्चामा रहेका कतिपय घटकहरूसँग पार्टी एकताको कुरा अगाडि बढिराखेको छ र उहाँहरूसँग समेत सल्लाह गरेर एकता भए पनि नभए पनि मङ्सिरको अन्तिम साता हामी महाधिवेशन गर्छौँ। पहिलो कुरा, तोकिएकै सरकारले फागुन 21 गतेलाई आम निर्वाचन गर्ने भनेर घोषणा गरेको छ, त्यसलाई हामी स्वागत गर्दछौँ।
हजुर।
हामी त्यसलाई स्वीकार गरेर निर्वाचनमा भाग लिने भनेका छौँ। तोकिएकै मितिमा हर हालतमा निर्वाचन हुनुपर्दछ र हामी त्यसमा जान्छौँ र निर्वाचन फागुन 21 गते सम्पन्न गर्नका लागि माओवादी पार्टीले सक्दो सहयोग गर्छ। त्यसपछि पार्टीभित्रका नेता कार्यकर्ताहरूको सम्पत्तिका बारेमा जे प्रश्न उठेको छ त्यसलाई छानबिन गर्ने शक्तिशाली एउटा आयोगको गठन गर्छौँ। अर्को कुरा एउटा चाहिँ नातावादका बारेमा कुरा उठेको छ। यस सम्बन्धी आरोपलाई सम्बोधन गर्ने एउटा कार्यविधि बनाएर पारिवारिक सदस्यको स्पष्ट निर्णय गर्ने, संस्कार, कार्यशैली र चालचलनका बारेमा स्पष्ट नीति बनाउने भनेर हामीले अर्को निर्णय गरेका छौँ।
हजुर।
जेनजीलाई पार्टीका सबै कमिटीहरूमा ओडादेखि केन्द्रीय समितिसम्म चाहिँ जेनजीहरूको सहभागिता गराउने र युवाहरूलाई प्राथमिकता दिएर पार्टीका कमिटीहरूको गठन गर्ने भनेका छौँ।
हजुर।
आइटीको कामलाई चाहिँ प्राथमिकता दिएर काम गर्छौँ। त्यसपछि लगायतका निर्णयहरू गर्दै कमरेड प्रचण्डको प्रस्तावलाई पारित गरेको छ। वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र उपमहासचिव कमरेड जनार्दन शर्माले राखेका विषयहरूलाई समेत समेटेर छलफल गर्दै जाने र महाधिवेशनमा गएर यी कुराहरूलाई टुङ्ग्याउँछौँ भनेर हामीले भनेका छौँ। यसरी हेर्दा अब को व्यक्ति र कुन पुस्ता भन्ने बारेमा हामीले अहिले केही भनेका छैनौँ।
अह।
हामी के कुरामा तयार भएका छौँ भने जेनजी र समुदायले जे, समाजले जे कुरा उठाएको छ अहिले, यी कुराहरूलाई राम्रोसँग हामीले बुझ्नुपर्दछ, पार्टीलाई रूपान्तरित गर्नुपर्दछ र आजको समाजले, सोसाइटीले या जेनजीले जे कुराहरू खोजेका छन् त्यस आधारमा हाम्रो पार्टी चाहिँ तयार भएर अगाडि जानुपर्छ भन्ने हाम्रो बुझाइ छ।
हजुर। अह।
यस हिसाबले हेर्दाखेरि कुन पुस्ता को व्यक्ति भन्ने बारेमा हामी पहिला महाधिवेशनको आन्तरिक प्राविधिक तयारी गर्छौँ। अब प्रतिनिधिहरू कसरी आउने, कतिजना प्रतिनिधि हुन्छन् त्यो कुरा टुङ्ग्याउँछौँ। त्यस पछाडि कति दिन महाधिवेशन गर्ने, एकतामा आयो भने एकता महाधिवेशन भन्ने कि आउनु भएन भने विशेष महाधिवेशन भन्ने कि, यस्तो आन्तरिक प्राविधिक तयारी पहिलो चरण हामी सम्पन्न गर्छौँ। त्यसपछि कुन पुस्ता र कसले चाहिँ जिम्मेवारी लिने, यसभन्दा अगाडि जिम्मेवारीमा रहेर काम गरिराख्नुभएका कमरेड अध्यक्ष प्रचण्ड, नारायण काजी श्रेष्ठ लगायतका जो पदाधिकारीमा हुनुहुन्छ उहाँहरू एउटै पुस्ताका हुनुहुन्छ भन्दा उहाँहरूका बारेमा कसरी जाने, हामीले लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई अवलम्बन गरेका छौँ। त्यो भनेको 3 in 1 हो।
अह।
3 in 1 को अलावा हामीले जेनजी पुस्तालाई समेत समेट्ने र युवाहरूलाई प्राथमिकता दिने भनेका छौँ। आजको केन्द्रीय समितिको बैठकले यी सबै कुरालाई विचार गरेर महाधिवेशनमा विशद ढङ्गले हामी छलफल गर्छौँ र सोसाइटीले जेनजीले खोजेको अनुसारको निर्णय गरेर त्यस बेला जान्छौँ।
अह। अनि माधवजी, तपाईँको पार्टीका उपमहासचिव जनार्दन शर्माले प्रचण्ड सहितका सबै पदाधिकारीले आगामी महाधिवेशनबाट नेतृत्वमा नआउने गरी सामूहिक राजीनामा दिनुपर्ने प्रस्ताव पनि अघि सार्नु भएको थियो। यो विषयमा चाहिँ के छलफल भयो केन्द्रीय कमिटिमा?
लगभग 100% जस्तो या बहुसंख्यक अधिकांश झन्डै 90% वरिपरिका केन्द्रीय सदस्यहरूले के भन्नुभयो भने जनार्दन कमरेडले अहिले त्यो भनेको गर्दा पार्टी विघटनको सङ्घारमा जान्छ, अहिले त्यसो गर्नु उचित हुँदैन, यथाशक्य चाँडो विशेष महाधिवेशनमा जानुपर्छ र महाधिवेशन लिडरसिपको चाहिँ क्वेसन हल गर्नुपर्दछ।
हजुर। अह।
तर अहिलेलाई चाहिँ फेरि यी सबै कमिटीहरू भङ्ग गरेर महाधिवेशन आयोजक समिति बनाउने प्रचण्ड कमरेडको जे प्रस्ताव छ त्यो ठिक छ र जनार्दन कमरेडका कुराहरूलाई चाहिँ अब दर्ज मात्रै गरिराखौँ र उहाँले अरू कतिपय चाहिँ सुधारका कुराहरू राख्नु भएको छ, त्यसलाई प्रतिवेदनको अङ्ग बनाएर जानुपर्छ भनेर अहिले उहाँले भनेको जस्तो सबैले राजीनामा नदिने, यसलाई महाधिवेशन आयोजक समितिमा रूपान्तरण गरेर विशेष महाधिवेशनको आयोजक गर्नु ठिक हुन्छ भन्ने कुरा बहुसंख्यक झन्डै 90% चाहिँ केन्द्रीय सदस्यले भनेपछि त्यही निर्णय भएको छ।
अब जेनजी पुस्ताको आन्दोलन पश्चात चाहिँ देशमा अहिले पनि एक किसिमको संक्रमणकालीन अवस्था छ। अन्तरिम सरकारले आगामी फागुन 21 गते प्रतिनिधि सभाको चुनाव गराउने म्यान्डेट बोकेर अघि बढिरहेको छ। यो जेनजी आन्दोलनबाट चाहिँ नेकपा माओवादी केन्द्रले सिकेको पाठ के हो? केन्द्रीय कमिटीमा तपाईँहरूले के छलफल गर्नुभयो? प्रश्न पारिदिनुहोस् न माधवजी।
जेनजी समूह या उमेर समूह हो। जेनजी समूह भनेको जेनजी उमेर समूहले अगाडि सारेका विषयहरू र माओवादी पार्टीले अगाडि सारेका कुराहरू चाहिँ आधारभूत रूपमा समान छन्। हामीले भ्रष्टाचार भयो, कुशासन भयो, त्यसका विरुद्धमा सुशासनको अभियान सञ्चालन गऱ्यौँ। 18 महिना कमरेड प्रचण्ड नेतृत्वको सरकारले त्यसको चाहिँ नेतृत्व गर्यो। नक्कली भुटानी शरणार्थी, गिरिबन्धु टी स्टेट, बाल मन्दिरको जग्गा, ललिता निवास लगायतका कैयन भ्रष्टाचारका काण्डहरू हामी छानबिन गर्दै गर्दा हाम्रो नेतृत्वको सरकारलाई ढालियो र नयाँ सरकार बनाइयो। र त्यसलाई हामीले के भन्यौँ भने कुशासनको जगमा बनेको यो सरकार यसले राम्रो गरेन भनेर हामी भन्दै आएका थियौँ। दोस्रो कुरा हामीले के भन्यौँ भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र सांसदहरूले मन्त्री हुन नपाइने यस्तो प्रकारको स्थितिको व्यवस्था नगरुन्जेलसम्म चाहिँ जनताले आकांक्षा जे राखेका छन्, अपेक्षा जे राखेका छन् त्यो पुरा हुँदैन भनेर हामीले भन्यौँ। यसरी हेर्दा हामीले उठाएका कुराहरू यो हेर्नुभयो तपाईँले, संसदमा, संसद बाहिर, मिडियामा सबैतिर भने माओवादीका प्रचण्ड लगायतका हामी सबै नेता कार्यकर्ताले यो कुरा उठाएका थियौँ। अहिले जेनजीले पनि यही कुरा उठाएको छ। त्यसैले आधारभूत मुद्दामा, माग मुद्दामा जेनजी र हाम्रा कुराहरू समान छन्, समान प्रकृतिकै छन्। र यसबाट हामीले लिनुपर्ने शिक्षा के हो भने पार्टीहरूले अहिले चाहिँ आफूलाई रूपान्तरित हुनका लागि कसम खानुपर्दछ। पुस्तान्तरण, हस्तान्तरणका कुराहरू पनि उठेका छन्। मूलत रूपान्तरणको प्रतिबद्धतासहित पार्टीहरूको अपग्रेड गर्नुपर्छ, स्तरीकरण गर्नुपर्छ भन्ने कुरा नै मूल सन्देश हो। त्यसलाई समकालीन नेपालका राजनीतिक दलहरूमा नेकपा माओवादी केन्द्रले सबभन्दा पहिला आत्मसात गरेको छ, स्वीकार गरेको छ। हामीले चाहिँ पार्टीको पदाधिकारी स्थायी र आज हिजो र आज दुई दिन केन्द्रीय समितिको बैठक बसेर स्पष्ट रूपमा त्यो जेनजी आन्दोलनले दिएको सन्देशलाई हामीले आत्मसात गरेका छौँ। माओवादी नै त्यस्तो पार्टी हो जेनजीहरूका मुद्दा र भावनाहरूलाई आत्मसात गर्ने नेपालको समकालीन राजनीतिका पार्टीहरूमध्ये पहिलो पार्टी माओवादी केन्द्र भएको छ।
अब जेनजीहरूको आन्दोलन बमोजिम उनीहरूको पहिलो माग भनेको मुलुकमा सुशासन कायम हुनु पर्यो भन्ने थियो। तपाईँहरूको बैठकले पनि पार्टीका नेताहरूको सम्पत्ति छानबिन गर्न शक्तिशाली आयोग गठन गर्ने निर्णय गरेको छ र आयोगले चाहिँ जनस्तरबाट सुझाव सङ्कलन गर्ने र छानबिनका आधारमा दोषीमाथि कारबाही गर्ने भनिरहँदाखेरि पार्टीका जुनै तहका जो नेता पनि अनुसन्धानको घेरामा तानिएर दोषी ठहर भएपछि माओवादीले कारबाही गर्छ भन्नेमा दुई मत छैन। उसो भए
ठिकै हो, तपाईँले जे भन्नुभयो त्यसमा मेरो पूर्ण समर्थन छ।
हजुर,
हामी निष्पक्ष रूपमा उच्चस्तरीय आयोग मार्फत सबै नेता कार्यकर्ताहरूका सम्पत्तिका बारेमा छानबिन गर्छौँ। त्यो अवैध प्रकारको गलत क्रियाकलाप गरेर आर्जन गरेको रहेछ भने त्यसलाई राष्ट्रियकरण गर्ने, कानुनको दायरामा ल्याउने लगायतका कुराहरूमा पार्टीले आज हामी सङ्कल्प गरेका छौँ, केन्द्रीय समितिले निर्णय गरेको छ। त्यो दिशामा कार्यान्वयनका तर्फ हामी जान्छौँ।
हस्, महत्त्वपूर्ण समय र जानकारीका लागि धन्यवाद माधवजी।
मेरो र पार्टीका विचारधाराहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि तपाईँहरूलाई धन्यवाद।
धन्यवाद।